त्यहाँको हटाइदिउँ, त्यो सानो गरिदिउँ। सुरु गरौँ, लाइभ गयो। नमस्ते सबैजनालाई। सर्वप्रथम यो अङ्ग्रेजी वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना छ। यो 25मा यहाँहरूको जुन लक्ष्य उद्देश्य हो त्यसले सार्थकता पाओस्, सपना विपनामा परिणत होस् भन्ने हामी चाहन्छौँ। त्यसको लागि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। र आजबाट हामी कहाँ सुरु गर्दैछौँ भने कन्टेन्टबाटै जान्छौँ है। ल हेर्नु, के देखिरहेछ? हेर्नु त, देखिरहेछ? यो हामी विषयगत खण्डमा प्रवेश गरेका छौँ। यो विषयगत खण्डमा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूलाई अब हामीले मार्गदर्शन कसरी गर्छौँ त भन्ने कुरा यहाँहरूलाई म देखाउँछु। मार्गदर्शन हामी तपाईँहरूलाई विषयगततर्फ मार्गदर्शन, विषयगततर्फ मार्गदर्शन कसरी गराउँछौँ भन्ने छ है। विषयगततर्फ मार्गदर्शन कसरी गराउँछौँ भन्ने छ। पहिला त यहाँहरूलाई हामी विषयवस्तुको ज्ञान र बोध दिन्छौँ। विषयवस्तुको ज्ञान र बोध दिन्छौँ। विषयवस्तुको ज्ञान र बोध हामीले यहाँहरूलाई सहजीकरण गर्छौँ। त्यसपछि के गर्छौँ, विषयवस्तुको ज्ञान र बोध भयो, शिक्षक भएको हुनाले शिक्षण सम्बन्धी सिप सँगसँगै हामी सिकाउँछौँ यहाँहरूलाई। त्यसपछि के गर्छौँ त, अनि यी दुईटा सकेपछि एकाइगत रूपमा प्रश्नोत्तर गराउँछौँ। प्रश्नोत्तर गराउने अथवा प्रश्नोत्तर अभ्यास है, प्रश्नोत्तर अभ्यास गराउँछौँ हामी। प्रश्नोत्तर अभ्यास। प्रश्नोत्तर अभ्यास गराउँछौँ हामी है। प्रश्नोत्तर अभ्यास गराउँछौँ हामी। अनि यो तरिकाबाट सिकाउँछौँ है। अनि अर्को के हो त, यो मार्गदर्शन अथवा ढाँचा, सिकाइको ढाँचा हो यो। सिकाइको ढाँचा तपाईँहरूलाई है, सिकाइको ढाँचा हुन्छ यो। अनि त्यसपछि के गर्छौँ भने हामी यो पछि प्रत्येक दिन प्रश्न गृहकार्य दिने, प्रश्न गृहकार्य दिने र अर्को दिन फिडब्याक, अर्को दिन फिडब्याक दिएर अनि उत्तर, नमुना उत्तर समेत है, नमुना उत्तर समेत दिइसकेपछि अनि कक्षा सुरु गर्छौँ हामी है। कक्षा सुरु गर्ने। अर्को के छ, अन्तर्क्रिया गर्ने।
कक्षामा अन्तर्क्रिया गरिने, सोध्न, जिज्ञासा प्रत्यक्ष सोध्न पाइने, प्रत्यक्ष सोध्न पाइने। यो मोडेलबाट हामी जान्छौँ। यति मात्रै होइन, यो मोडेल भइहाल्यो। अनि अर्को के छ त? जाँच अथवा यो कोर्स, यो सिलेबस सकेपछि सिलेबस सहजीकरण गरेर, सहजीकरण यो विषयवस्तु सहजीकरण गरेर सकेपछि परीक्षा प्रत्येक दिन परीक्षा गर्ने र फिडब्याक नमुना उत्तरमा गराउने, नमुना उत्तरमा गराउने, उत्तरमा गराउने है। कहिलेसम्म भनेको परीक्षाको है दोस्रो पत्र परीक्षाको अघिल्लो दिनसम्म तपाईहरुसँग हामी रहने है। यो प्याटर्नमा रहन्छ है। अनि तपाईहरुलाई भिडियो पनि तपाईले के प्राप्त गर्नुहुन्छ? भिडियो त्यहाँ दिएकै छ, भिडियो प्राप्त गर्नुहुन्छ, नोट प्राप्त गर्नुहुन्छ, भिडियो नोट प्राप्त गर्नुहुन्छ। यी जहिले पनि हेर्न पाइयो, आफूलाई कहिलेकाहीँ छुट्न सक्छ, त्यो अवस्थामा तपाईले त्यसको क्षति परिपूरणका लागि भिडियो नोट हैन, भिडियो नोट, नमुना साप्ताहिक परीक्षा, नमुना साप्ताहिक परीक्षा यो त छँदैछ है, साप्ताहिक परीक्षा, यी कुरा तपाईहरुले अतिरिक्त पाउनुहुन्छ। र अहिले तपाईहरुले के छ त कन्सिडरेबल फी, अहिले तपाईहरुलाई यहाँ कन्सिडरेबल फी तपाईहरुलाई दिएको छ, अलि घटेको छ है, फी चाहिँ तपाईहरुलाई घटाइएको छ। यसमा तपाईहरुको डिमान्ड हेरेर यी कुराहरू हाम्रो मार्गदर्शन यसरी गइन्छ। अब त्यसो भने यो त तपाईहरुको यो भयो हैन। अब तपाईहरुले के गर्ने त फेरि? यो त हाम्रो तर्फबाट त्यो भयो, यो त हाम्रो तर्फबाट त्यो भयो नि। अब तपाईहरुको तर्फबाट के गर्ने? सफल हुनका लागि के गर्ने है? तपाईहरुले सफल हुनका लागि के गर्ने भन्ने त्यो हाम्रो तर्फबाट त्यो भयो। अब सफल हुनका लागि तपाईहरुले के गर्ने भन्ने फेरि दोहोरो भयो नि, कर्तव्य त दोहोरो रहने भयो। त्यो दोहोरो कर्तव्य रहने भएको हुनाले अब तपाईहरुले के गर्नुपर्छ त भन्दा विषयवस्तुको गहिरो ज्ञान अध्ययन, गहिरो अध्ययन र बोध भनौँ न, गहिरो अध्ययन र बोध, ज्ञान मात्रै होइन है, गहिरो अध्ययन, यो अध्ययन र बोध, नोटहरू हुन्छन् त्यो अध्ययन र बोध हैन। यो अहिले अद्यावधिक गरेका प्रश्न उत्तर मैले जहिले पनि अद्यावधिक गरेका नोट हुन्छ, प्रत्येक वर्ष फरक फरक हुन्छ, त्यसलाई अद्यावधिक गर्दै पोहोर भएका क्वेसनहरू अहिले नसोध्ने सम्भावनालाई देखेर अथवा त्यसको अनुमान गरेर नयाँ नयाँ प्रश्न उत्तर हामी गराउँछौँ। हो, त्यसका आधारमा तपाईँले गर्ने। अब ज्ञान त धेरैको ज्ञान कण्ठ पार्ने, त्यही हुबहु सार्ने त्यो होइन। तपाईँहरूलाई के चाहिन्छ त? बोध चाहिन्छ, अन्डरस्ट्यान्ड हुनु पर्यो। तब जब विषयवस्तुमा तपाईँको बोध हुन्छ तब तपाईँले जस्तो सुकै प्रश्नको उत्तर आए पनि तपाईँले आफ्नो अन्तस्करणबाट सृजित भएका त्यस्ता हैन त्यस्ता उत्तरहरू तपाईँले आफै है लिपिबद्ध गर्न सक्नुहुन्छ। हो, यो के हो त? बोध हो। तपाईँ ज्ञानमा है, ज्ञानमा आश्रित हुने होइन, तपाईँ बोध अथवा सिक्ने, अन्डरस्ट्यान्ड। अनि त्यस्तै के गर्ने त? शिक्षक भएको हुनाले शिक्षण सम्बन्धी तपाईँको शिक्षण सम्बन्धी तौर तरिका बोध गर्ने। अनि अर्को के गर्ने? तपाईँहरूले फेरि के गर्ने? आइसिटी सम्बद्ध है, आइसिटी सम्बद्ध विषयको ज्ञान तपाईँमा हुनु पर्यो। अहिले त आइसिटी सम्बन्धी छ नि, त्यो उत्तर लेखाइमा त्यस्तो जान्नुपर्छ। तपाईँ तयारी सँगसँगै यी कुराहरू पनि तपाईँहरूले त्यो फ्युजन गरेर सिक्ने अथवा त्यसको अध्ययन गर्ने, त्यसमा तपाईँले आफूलाई काबिल प्रस्तुत गर्ने, काबिल व्यक्तित्व प्रतियोगीको रूपमा आफूलाई उभ्याउने, त्यो गर्ने। त्यसपछि तपाईँहरूले के गर्ने? सामाजिक अध्ययन भएको हुनाले समसामयिक विषयमा समसामयिक विषयवस्तुको यो समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै हुन्छ है। समसामयिक विषयवस्तुको अध्ययन गर्ने, अध्ययन र अध्यावधिकता है, अध्ययन र अध्यावधिकता। तपाईँले यो कहिले उत्तरमा ट्याक्क अनि मिसाउनुपर्छ। अनि तपाईँको अहिलेको के छ त? यो भएपछि अहिलेको नेपालको शिक्षा प्रणाली, तपाईँले नेपालको शिक्षा प्रणाली, त्यस्तै गरेर तपाईँको ऐन है, यो शिक्षासँग सम्बन्धित ऐन नियम, कानुनको साधारण जानकारी, सामान्य जानकारी रहन पर्यो है। तपाईँले यति तपाईँहरू हुनुपर्छ है, यो जान्नुपर्छ। तपाईँले अर्को के जान्नु पर्यो त भने नवीन शब्दावली केसँग? शिक्षासँग, बुझ्नुभयो? शिक्षासँग सम्बन्धित नवीन शब्दावलीको ज्ञान र बोध दुइटै हुन पर्यो। तपाईँ यति तपाईँहरूको आफ्नो जिम्मा हुन्छ क्या। त्यस्तै तथ्याङ्कको अध्यावधिकता, तपाईँ तथ्याङ्क सामाजिक अध्ययनमा तथ्याङ्कको पनि बढी महत्त्व रहन्छ, तथ्याङ्कको अध्यावधिकता हुनु पर्यो है। तपाईँ अध्यावधिक हुन पर्यो। यो कसको हो त? यो सफल हुनका लागि यो तपाईँको। अब खासमा के हो त? यी दुईटा त हामी यहीँ पनि सिकाउँछौँ हैन, यी दुईटा विषयवस्तु हामी यहीँ पनि सिकाउँछौँ। यही नै तयारी हो तपाईँहरूको है, यही नै तयारी हो। हामी यी दुईटा विषयवस्तु यहीँ सिकाउँछौँ र तपाईँले कतिपय अतिरिक्त आफै स्वअध्ययन पनि गर्न सक्नुपर्छ हैन। स्वअध्ययन यहाँ सिकाएको अथवा अन्य स्रोतहरू अहिले इन्टरनेटबाट खोजेर आइसिटीको प्रयोग गरेर इन्टरनेट खोजेर पनि तपाईँले त्यो विषयवस्तुको गहिरो ज्ञान तपाईँले हासिल गर्नै पर्छ, पर्फेक्सन ल्याउनै पर्छ विषयवस्तु र यो शिक्षण सम्बन्धी तौर तरिकामा। यो तपाईँले यहाँ पनि गराउँछौँ, त्यस्तै तपाईँले आफै स्वअध्ययन पनि गर्ने, किनभने अहिले त समय छ नि। अब त्यसपछि के गर्ने त? अरू तपाईँले धेरै तनाव लिनु परेन। अर्को के छ, यो आइसिटी तपाईँको फर्स्ट पेपरमै छ, यो आइसिटी तपाईँले त्यहीँ पनि सिक्नुहुन्छ, तपाईँ यसै पनि थाहा छ हैन। त्यो कसरी लेख्ने, प्रयोग कसरी गर्ने म पछि बताउँछु। अर्को के छ त, समसामयिक विषयवस्तुको अध्ययन। यो पत्र पत्रिका देशमा के भयो, अन्तर्राष्ट्रिय क्षेत्रमा के भयो, जुन सामाजिक अध्ययनसँग सम्बन्धित छन् ती कुराहरूसँग तपाईँहरू के गर्नु पर्यो त, अध्यावधिक हुनु पर्यो अथवा समसामयिक विषयवस्तु रहनु पर्यो। र कहिलेकाहीँ यहीँबाट के गरिदिन्छ, समस्यामूलक प्रश्नहरू तपाईँलाई राखिदिन्छ। विश्वयुद्धका कुराहरू भए, ग्लोबल वार्मिङका अथवा जलवायु परिवर्तनका कुरा भए र यी विपद व्यवस्थापन, यी सबै कुराहरू यहीँ पर्छ।
जुन तपाईँको त्यहाँ विषयवस्तु त्यहाँ हुन्छ र त्यसलाई ठ्याक्क अहिलेको वर्तमान परिवेशमा गाँस दिएर त्यससँग ऐक्यबद्ध बनाएर के गरिदिन्छ त, ठ्याक्क प्रश्न समस्यामूलक दिन्छ। त्यसकारण तपाईँले ती सन्दर्भ मिलाएर एकदम वस्तुनिष्ठ तरिकाले सन्दर्भ मिलाएर उदाहरण दिएर अनि त्यही अनुसारको प्रश्नमा उत्तरमा तपाईँ बग्न सक्नुभयो भने के हुन्छ त भन्दा अनि बल्ल तपाईँको उत्तर राम्रो हुन्छ र तपाईँका प्रतिस्पर्धीलाई सहजै हराउन सक्नुहुन्छ। अर्को के छ भने यो तपाईँले आफै अध्ययन गर्ने, पत्र पत्रिकाको अध्ययन गर्ने, न्युजहरू हेर्ने, यहीँबाट तपाईँले यो थाहा पाउनुहुन्छ। इन्टरनेटबाट अथवा विभिन्न सञ्चारका माध्यमहरूबाट यो तपाईँले आफूमा ग्रहण गर्ने, यो दिनदिनैको कुरा हो। अर्को यो नेपालको शिक्षा प्रणाली ऐन नियम कानुन सम्बन्धमा जानकारी भनेको छ। यो तपाईँले फर्स्ट पेपरमै पढ्नुहुन्छ र सामाजिक अध्ययनमा यी कुराहरू, ऐन नियम यस्ता कानुनहरू के हुन्छन् त प्रसङ्ग मिलाएर सन्दर्भ र प्रसङ्गमा तपाईँले च्याट्ट उत्तरमा मिलाउनका खातिर तपाईँले यो पनि जान्नुपर्छ। अतिरिक्त तपाईँले अध्ययन गर्नु परेन, किनभने तपाईँले त्यसलाई ती के मात्रै तपाईँले जान्नु पर्यो भने तपाईँले कहाँनिर सान्दर्भिक हुन्छ त्यहीँनिर मात्रै त्यसलाई इन्सर्ट गर्ने, त्यहाँ छिराउने उत्तरमा त्यो चाहिँ तपाईँले सिक्नु पर्यो। बाँकी यो अतिरिक्त तपाईँलाई भार परेन, तपाईँले सँगसँगै फर्स्ट पेपरमा पढिसक्नु भएको छ भने अब नवीन शब्दावली शिक्षाको ज्ञान र बोध। अब अहिले नवीन शब्दावली विश्वव्यापी रूपमा जुन शिक्षा क्षेत्रमा भएका छन्, जुन राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा, जुन सामाजिक अध्ययनसँग, जुन सामाजिक विज्ञानका विषयहरूसँग जुन निकट रहेका हुन्छन्, त्यस्ता निकट रहेका शब्दावलीहरू जुन अन्तर्राष्ट्रिय स्तरमा अथवा नेपालकै स्तरमा अथवा चाहे त्यो शिक्षासँग सम्बन्धित हो, ती शिक्षासँग ती सबै ती शब्दहरू तपाईँले ठ्याक्क उत्तरमा मिलाएर लेख्न सक्नुभयो भने त्यो ठ्याक्क सन्दर्भ हैन, एउटा शब्दले धेरै अर्थ चाहिँ घुमाएर अर्थ लेख्नुभन्दा एउटै शब्द कतिपय सन्दर्भमा काफी हुन्छ। त्यो एकदम चेक गर्दाखेरि पनि उसलाई इम्प्रेसन पर्छ। त्यसकारण तपाईँले यस्ता शब्दहरूको पनि त्यो उत्तरमा लेख्दाखेरि तपाईँले ठ्याक्क त्यसलाई प्रयोग गर्ने। त्यसकारण यस्ता मार्क गरिरहने, त्यो तपाईँले फर्स्ट पेपर पढ्दाखेरि पनि त्यस्ता शब्दहरू आउन सक्छन्, तपाईँले समसामयिक विषयवस्तुको अध्ययन गर्दा पनि त्यस्ता शब्दहरू आएका हुन सक्छन्, जुन राजनीतिसँग, जुन आर्थिकसँग, जुन भूगोलसँग, जुन राजनीति शास्त्रसँग, जुन मनोविज्ञानसँग, चाहे स्वास्थ्यसँग, ती जेसुकै भए पनि तपाईँले ठ्याक्क त्यस्ता शब्दावलीहरू व्यावहारिक ढङ्गबाट तपाईँले उत्तरमा सामेल गर्न अथवा समायोजन गर्न सक्नुभयो भने तपाईँको उत्तर अरूको भन्दा उत्कृष्ट हुन्छ। अनि अर्को के छ भने तथ्याङ्कको अद्यावधिकता। सामाजिक अध्ययन अ काइन्ड अफ जीके पनि हो। अनि त्यसले के गर्छ त कतिपय सन्दर्भमा ठ्याक्क हामीले तथ्याङ्क प्रश्नको उत्तर, जस्तै के अरे हाम्रो सामाजिक समस्या मानव बेचबिखन प्रत्येक वर्ष नेपालबाट प्रत्येक वर्ष लगभग 5000 चेलीबेटीहरू विदेशमा बेचिन्छन् भनेर अनि ब्राकेटमा के गर्ने त, ब्राकेटमा माइती नेपाल भनेर तपाईँले सन्दर्भ दिन सक्नु भने अनि ठ्याक्क त्यसले के गर्छ, दम, त्यसले अद्यावधिकता तथ्याङ्कको त्यो प्रयोग, त्यो उत्तरमा तथ्याङ्कको प्रयोगले दम राख्छ, त्यसको वेट बढी हुन्छ। त्यसकारण तपाईँले यी यी विषयहरूलाई के गर्नु त भन्दा तयारीको रूपमा तपाईँ आफ्नो कर्तव्य ठानी हामीप्रति तपाईँहरू निर्भर नभइकन सो विवेकबाट स्वयं तपाईँहरू आफै सक्रिय भएर यी विषयहरूमा तपाईँ के त डेली आफूलाई चाहिँ खरो रूपमा उतार्नुहोस्। अनि त्यसपछि बल्ल सामाजिक अध्ययनको के हुन्छ त यी कुराको बोध, यी कुराको ज्ञान र बोध भएपछि अब तपाईँमा अर्को आयो प्रयोग पक्ष है। अब प्रयोग पक्ष के हो त भन्दा प्रयोग पक्ष भनेको उत्तर लेखन है। अब प्रयोग पक्ष उत्तर लेखन हो, बुझ्नुभयो। माथि अहिलेसम्म मैले अघि भनेका कुराहरू के हुन्छ, ज्ञान र बोध हुन् है। ज्ञान कम बढी तपाईँले बोध गर्ने, त्यसका आधारमा बोध गर्ने भनेको तपाईँसँग त धेरै अकोमुलेसन अफ नलेज भइसक्छ, जानकारी तपाईँसँग धेरै भइसक्छ। त्यो जानकारी धेरै भएकोबाट तपाईँले चाहिने जति ठ्याक्क ल्याउन सक्नुभयो भने है, त्यो बोधबाट अब तपाईँको स्तर वृद्धि भएर कहाँ जानुभयो, प्रयोगमा जानुभयो। स्तर वृद्धि गरेर प्रयोगमा जानुभयो।
त्यो प्रयोग भनेको के हो त? उत्तर लेखन अथवा धेरैबाट तपाईँ थोरै र चाहिने जति ठ्याक्क तपाईँले के गर्नुभयो त त्यहाँबाट निकालेर उत्तरमा रूपान्तरण गर्नुहुन्छ हो, रूपान्तरण गर्नुहुन्छ र तपाईँको समयको पाबन्दी त्यहाँ हुन्छ। त्यो 15 देखि 18 मिनटसम्मको भनौँ न, तपाईँ न्यूनतम 15 मिनट भनौँ तपाईँले लेख्न सक्नुहुन्छ 18मा। त्यो 15देखि अथवा ल 15-16 मिनटमा, ल 16 मिनटमा 10 अङ्कको उत्तर तपाईँले 16 मिनट भनौँ न इक्जाम्पल, 16 मिनटमा तपाईँले अथाह है तपाईँले बुझेको कुरा अथवा तपाईँसँग भएको ज्ञानलाई ठ्याक्क चाहिने के हो, खोजेको के हो भनेर टक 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 राख्ने के हो त त्यो प्रयोग हो। एक लेयर तपाईँको के जाने भयो त माथिल्लो स्तर हो। यही तपाईँले त्योले बुझेको कुरालाई ठ्याक्कै तपाईँले रूपान्तरण गर्नुभयो, उत्तरमा रूपान्तरण, समय व्यवस्थापन गर्दै उत्तरमा रूपान्तरण गर्नुभयो भने त्यसलाई तपाईँ प्रयोग भनेर बुझ्नुहोस्। अब प्रयोग अनि ठ्याक्क लेखेपछि अनि त्यसपछि तपाईँको नाम अनि बल्ल के आउँछ त बेलुका बेलुका इन्टरनेटमा तपाईँको नाम देख्न पाइन्छ, सफल उम्मेदवारहरू भनेर देख्न पाइन्छ है। तपाईँलाई यति यो तपाईँहरूलाई जानकारी दिइसकेपछि अब हामी केमा जान्छौँ त? अब हामी विषयवस्तुमा प्रवेश गऱ्यौँ। अब विषयवस्तुमा प्रवेश गऱ्यौँ है हामी। अब तपाईँलाई के के सिकाएँ अहिलेसम्म, तपाईँलाई के के भने भन्दा हाम्रो दायित्व के हो तपाईँप्रति, हामीले के गर्छौँ त्यो तपाईँहरूलाई मैले भने। अब तपाईँहरूको तर्फबाट आफ्नो दायित्व के हो, के केमा तपाईँले आफूलाई अभ्यस्त बनाउने, आफूमा सर्व जानकारी तपाईँले हासिल गर्ने भन्ने कुरा त्यो तपाईँको कर्तव्यको रूपमा हामीले लिपिबद्ध गऱ्यौँ। अब यति जानिसकेपछि तपाईँहरूको कर्तव्य अथवा तपाईँहरूले के गर्ने, हामी के गर्ने भन्ने कुरा जुन सम्बन्धबाट हामी अगाडि गइसकेपछि अथवा त्यसको बारेमा हामीले जानकारी हासिल गरिसकेपछि अब हामी के गर्छौँ त विषयवस्तुमा प्रवेश गर्छौँ। अब इति श्री श्री गणेशाय नमः भयो भनेपछि अब हाम्रो विषय के हो त सामाजिक अध्ययन है। हाम्रो विषय सामाजिक अध्ययन। ल हेर्नुहोस् है, धेरै टन्टा गरिराख्नै परेन। सामाजिक अध्ययन है, तपाईँले यो निमाविको मावि निमावि दुइटैको त्यही हो, मावि निमावि दुइटैको त्यही हो। अहिले हामी केही मिल्ने हैन, धेरै जसो त मिल्छन्, केही केही नमिल्ने भएमा हामी पछि फेरि निमाविलाई ब्रेक गरेर अलग पनि ग्रुप बनाउँछौँ है, तपाईँ चिन्ता गर्नु पर्दैन। अहिले हामी फर्स्ट युनिट त सबैको सेम हो, त्यसकारण मावि निमावि फर्स्ट लगायत केही युनिटहरू हैन सेम छन्, त्यसलाई हामी त्यही अनुसार सहजीकरण गर्छौँ। र आजलाई तपाईँहरूले के बुझ्नु पर्यो भने मावि निमावि जुन एकाइ एक हो, सबैको समान छ है, त्यो विषयवस्तु सेम हो। त्यसकारण के गरियो त भन्दा अब विषयवस्तुको प्रवेश गर्दा अब सामाजिक अध्ययन भनेको के हो भन्नेतिरबाट जाउँ न। सामाजिक अध्ययन भनेको के हो भन्नेतिरबाट जाउँ। सामाजिक अध्ययन है, सामाजिक अध्ययन भनेको के हो भन्नेबाट जाउँ। ल, सामाजिक अध्ययन भनेको के हो भन्नेबाट जाउँ। अब हामी धेरै यसको व्याख्या गर्दैनौँ, सिधा सिधी हैन। कतिपय हाम्रा परिभाषाहरू छन्, ती परिभाषाहरूलाई एक दुईटा कम्तीमा कण्ठ पार्नुपर्छ। जुन अहिले लेटेस्ट हो त्यो लेटेस्ट कुरालाई तपाईँहरूले कण्ठ पार्ने र हाम्रो कुरा पनि हाम्रो चाहिँ मौलिकताका आधारमा हाम्रो परिभाषा के हो त्यो पनि जान्ने। अब यो अहिले एकदम चलेको है, तपाईँहरूलाई धेरै कहीँ पनि अथवा कहीँ त्यस्ता नआएको हुनसक्छ, तर ठ्याक्कै अहिलेको सबैभन्दा लेटेस्ट परिभाषा के हो ल हेर्नुहोस् है। लेटेस्ट परिभाषा के हो भने यस्तो हो सामाजिक अध्ययनको। त्यो कहिले आएको भन्दा यो अमेरिका युएसए को एनसीसीएस ले दिएको परिभाषा हो।
यो सामाजिक अध्ययनको सूत्रपात अथवा त्यसको उत्पत्ति त्यहीँबाट भएको हुनाले त्यो एनसिसिएसले दिएको परिभाषा त्यो कहिले हो त नोभेम्बर 2023मा दिएको छ है, सन् 2023 नोभेम्बर। यो अमेरिकाको केन्द्रीय संस्था हो यो सामाजिक अध्ययनको एनसिसिएस। त्यसको फुल फर्म पनि म लेखिदिन्छु। अब यसले के भनेको छ भने सामाजिक अध्ययन भनेको यसले के भनेको छ भने सामाजिक अध्ययन भनेको हेर्नुहोस् है, यो एकदम कण्ठ पार्नु होला। यो अरूले के के लेख्छन् के के, तपाईँले सबैभन्दा लेटेस्ट लेख्नुहुन्छ, सबैभन्दा लेटेस्ट। त्यही भएर त तपाईँ अध्यावधिक भएको हो सामाजिक अध्ययनमा। तपाईँको अङ्क यसरी अरूले जेम्स हाईको लेख्लान् होइन, त्यस्तै अरूले उसको लेख्लान् के अरे राशि पयोको लेख्लान्, कसैले के लेख्लान्, त्यो हामीलाई मतलब होइन। हामी सबैभन्दा अध्यावधिक भएका अमेरिकाको एनसिसिएसले दिएको परिभाषा जुन सबैभन्दा सर्वमान्य हुन्छ त्यसैबाट लेख्यौँ। जस्तै सामाजिक अध्ययन भनेको लेख्नुहोस् है, सामाजिक अध्ययन भनेको व्यक्ति समुदाय, व्यक्ति समुदाय, सामाजिक अध्ययन भनेको व्यक्ति समुदाय प्रणाली र तिनीहरूको प्रणाली र एकदम छोटो तर उत्कृष्ट छ है यो परिभाषा, अति मन परेको छ मलाई पनि। प्रणाली र तिनीहरूको समय र तिनीहरूको समय र तिनीहरूको समय तथा स्थान, तिनीहरूको समय तथा स्थान, तिनीहरूको समय तथा स्थान, तिनीहरूको समय तथा स्थान बीचको अन्तर्क्रियात्मक, सामाजिकमा यो अन्तर्क्रियात्मक भन्ने परिभाषामा आइहाल्छ। अन्तर्क्रियात्मक क्रियात्मक छोडिदियो, अन्तर्क्रियाको अध्ययन, अन्तर्क्रियाको अध्ययन हो, अध्ययन हो, अध्ययन हो जसले अध्ययन क्रियाको अध्ययन हो जसले विद्यार्थीहरूलाई स्थानीय राष्ट्रिय तथा स्थानीय राष्ट्रिय तथा अथवा र विश्वव्यापी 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 नागरिक विश्वव्यापी नागरिक जीवनका लागि नागरिक जीवनका लागि तयार पार्दछ भनेर। अनि तपाईँले एनसिसिएस 2023 भनेर लेख्नुहोस् परिभाषा। यसको फुल फर्म के हो त भन्दा एनसिसिएसको National Council for the Social Studies, National Council for the Social Studies भनेर यसको फुल फर्म हो। यो अहिलेको सबैभन्दा चलेको विश्वव्यापी रूपमा चलेको हैन, यो विश्वव्यापी रूपमा चलेको परिभाषा हो। सामाजिक अध्ययन भनेको व्यक्ति समुदाय ल व्यक्तिबाट सुरु हुन्छ, समुदायमा जान्छ, राष्ट्रिय प्रणाली स्थापित हुन्छ र तिनीहरूको समय तथा स्थान बीचको अन्तर्क्रिया, त्यो भनेको वातावरण हो। यो समय तथा स्थान बीचको अन्तर्क्रिया भनेको तिनीहरू बीचको वातावरणको अन्तर्क्रियाको अध्ययन हो, जसले विद्यार्थीहरूलाई स्थानीय, राष्ट्रिय र विश्वव्यापी लोकलाइज पनि गर्छ, नेसनल्ली लोकलाइज र तिनटै कुरा गर्छ है। यसले सामाजिकले तिनटै कुरालाई जोड्यो के, लोकल, नेसनल है, ल हेर्नु हाम्रो सङ्घीयता, अनि ग्लोबल सिटिजनको तयारी गर्छ। हेर्नु यी लोकल स्थानीय रूपमा लोकलाइज गर्ने कुरा भयो, त्यहाँबाट पनि यसले विद्यार्थीहरूलाई लोकलबाट पनि स्केप अथवा त्यहाँभन्दा माथि त्यसको त्यो त्यहाँबाट बाहिर जान पनि दिँदैन, अथवा त्यहाँका अन्तरकुन्तरका कुराहरूलाई उसले सिकाइदिन्छ सामाजिक अध्ययनले लोकलका र पुरै राष्ट्रका पनि सिकाइदिन्छ। त्यति भएन, ग्लोबल विश्वका पनि सिकाइदिन्छ। त्यो भनेको लोकलाइजेसन अनि यो यसले यति गहन कुरा गरेको छ, लोकलाइजेसन, ग्लोबलाइजेसन। ल हेर्नुहोस् है, थिङ्क लोकल्ली है, थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली भन्छ नि। अनि त्यो अनि ग्लोकलाइजेसन, यी यसलाई भन्छ ग्लोकलाइजेसन। यी दुइटैको फ्युजन गर्छ। यी तिनवटा कुरा, अहिलेको तिनवटा कुरा छन् नि, लोकलाइजेसन, ग्लोबलाइजेसन, यी दुइटैको फ्युजन हुने अहिलेको ग्लोकलाइजेसन, तिनटै कुरा भनेको छ। त्यो भनेको लोकल, नेसनल र ग्लोबल भनेको छ। यी स्थानीय है, विद्यार्थीहरूलाई स्थानीय, त्यहाँ सिप, त्यो इन्डिजिनियस होइन, रैथाने हाम्रा ती चिज वस्तुहरू, त्यसको बारेमा सिप, ज्ञान सिप र धारणाको विकास गराइदिन्छ। राष्ट्रिय रूपमा हाम्रो पहिचान के हो, हाम्रा चाहिँ विशिष्टताहरू के हुन्, त्यसको बारेमा पनि त्यसले दिन्छ जानकारी। र ग्लोबल विश्वव्यापी रूपमा के छन्, अनि त्यस्तो नागरिक जीवनको तयार गर्छ भनेपछि कति राम्रो भयो हो। यो तपाईँहरूले जान्ने अहिलेको विश्वको सबैभन्दा उत्कृष्ट परिभाषा यही हो, जुन अमेरिकाको राष्ट्रिय है काउन्सिल, राष्ट्रिय परिषद हो, सोसल स्टडीको राष्ट्रिय परिषद, राष्ट्रिय अङ्ग हो, त्यसले दिएको। किनकि यसको उत्पत्ति नै कहाँबाट भएको मानिन्छ? अमेरिकाबाट भएको मानिन्छ। त्यसकारण तपाईँले यसलाई कम्तीमा सामाजिक अध्ययन भनेको के हो भनेर यसरी दिनु हो भने यसले केही अर्थ राख्छ, यसले केही अर्थ राख्छ। अब तपाईँले यो त जान्नुभयो र अरू केही पनि एक दुईवटा जान्न पर्यो क्या। उत्तर लेख्दा त तपाईँ सेलेक्ट गर्ने हो, यसलाई छुट्याउनु भएन। र तपाईँले अरू पनि केही जान्न पर्यो, किनभने एक दुईवटा त केही जान्न पर्यो। हाम्रो परिभाषा के हो त्यो पनि जान्न पर्यो, हाम्रो परिवेशको परिभाषा के हो होइन, हामीले लेख्ने मौलिकता के हो त्यो पनि जान्न पर्यो। यतिले मात्रै त भएन, फेरि तल त हाम्रो परिवेशमा पनि चाहियो, त्यो पनि जान्न पर्यो। र एउटा विद्वानले के भने त्यहाँभन्दा बढी तपाईँ जान्नु पर्यो। को कोले के के भने सबैको जान्न जरुरी छैन। एउटा एउटा स्पेसिमिन इक्जाम्पल जान्नुभयो भने तपाईँले त्यसलाई छ्याट्ट आवश्यकता पर्दा कुन उत्तर फिट हुन्छ त्यही ठ्याक्क राख्ने, अनि तपाईँले उत्तरमा होइन उत्तरमा समायोजन गर्ने। अब यो एनसिसिएसको परिभाषा भयो। त्यो पछि एउटा विद्वानका जेम्स हाईले के भने जेम्स हाईले सामाजिक अध्ययन है, ल हेर्नुहोस् अर्को परिभाषा सामाजिक अध्ययन, ल हेर्नुहोस् है। अनि त्यसपछि हाम्रो पनि लेखौँला, अरूको मात्रै हामीले किन लेख्छौँ र, हाम्रो पनि लेख्छौँ होइन। सामाजिक अध्ययन, सामाजिक अध्ययन, सामाजिक अध्ययन विद्वतापूर्ण तरिकाले, विद्वता है, सामाजिक अध्ययन विद्वतापूर्ण तवरले, विद्वतापूर्ण तवरले, विद्वतापूर्ण तवरले खोजी गरिएका, तवरले खोजी गरिएका, हेर्नुहोस् है, तवरले खोजी गरिएका, तवरले खोजी गरिएका, विद्वतापूर्ण तवरले खोजी गरिएका सामाजिक विज्ञानहरूको, खोजी गरिएका सामाजिक विज्ञानहरूको, सामाजिक विज्ञानहरूको, सामाजिक विज्ञानहरूको खोजी गरी तयार पारिएको सामाजिक विज्ञानहरूको विद्यालय स्तरीय है, विद्यालय स्तरीय प्रतिबिम्ब, विद्यालय स्तरीय प्रतिबिम्ब रिफ्लेक्सन भनेर लेख्नु न, कहिलेकाहीँ त इङ्ग्लिस पनि लेख्न सक्यो होइन। प्रतिबिम्ब हो। कसले भनेको भन्दा जेम्स हाई। धेरै एकदम सजिलो छ यो जेम्स हाई। ल हेर्नुहोस्, यिनले यसरी भने एउटा धेरै, अब तपाईँले धेरै है जोन मिखालिसले पनि भने त्यता धेरै हामीलाई चाहिएन। जोन मिखालिसले के भने, जेम्स हाईले के भने, सबैको जान्न जरुरी छैन, जीके होइन। हामीले त्यो विषयगत रूपमा हामीलाई चाहिने के हो, कसैको भनाइ यस्तै एउटा लेखेर च्याट्ट दियो भने त्यो हुन्छ। त्यही कारणले, त्यही ज्ञान र बोधका कारणले होइन, हामीले यी केही स्पेसिमेन, केही उदाहरण हामीले लेखेको। अब त्यसो भए हाम्रो परिभाषा के हो होइन, हाम्रो परिभाषा के हो फेरि? त्यो तपाईँ अरूको मात्रै लेखेर भएन, अरूको कण्ठ पारेको पनि अगाडिका यी दुइटै कण्ठ हुन् के, तपाईँको ज्ञान हो यो पनि ज्ञान हो, यो पनि ज्ञान हो, यी दुइटै ज्ञान हुन्। अब तपाईँको बोध के हो त? खास तपाईँको टेस्ट हुने भनेको तपाईँको पाइन टेस्ट हुने हो। त्यो पाइन भन्नाले के बुझिन्छ त? त्यो भनेको बोध हो। तपाईँको भित्री अन्तस्करणबाट तपाईँ के चाहिँ तपाईँले प्रस्तुत गर्नुभयो भन्ने, के बुझेर तपाईँले दिनुभयो भन्ने कुरा के हो त? त्यो चाहिँ बोध हो। तपाईँको टेस्ट हुने, तपाईँको अङ्क हासिल हुने भन्ने यसैमा हो। अब तपाईँले के लेख्ने त भन्दा मानव र उसको, ल हेर्नुहोस् है, अब हाम्रो परिभाषा के हो त भन्दा हाम्रो परिभाषा अब हामीले के लेख्ने, अब हाम्रो परिभाषा हेर्नुहोस् है, हाम्रो परिभाषा के हो त भन्दा मानव र उसको भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, ल हेर्नुहोस् है, सांस्कृतिक, यो हाम्रो बुझ्नु, तपाईँले लेख्ने, तपाईँको बुझेर लेखेको भन्ने बुझिने चेक गर्दाखेरि, सांस्कृतिक तथा आर्थिक वातावरणसँगको आर्थिक वातावरणसँगको अन्तर्क्रियात्मक सँगको अन्तर्क्रियात्मक सम्बन्धको अध्ययन गर्ने, अन्तर्क्रियात्मक सम्बन्धको अध्ययन गर्ने विधा है, अध्ययन गर्ने विषय भनौँ न, अध्ययन गर्ने विषय, विषयलाई के भनिने रहेछ? विषयलाई सामाजिक अध्ययन, ल हेर्नुहोस् है, सामाजिक अध्ययन भनिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो भयो। अब कतिवटा तिनवटा परिभाषा दिए, यहाँभन्दा तपाईँले नजान्नुहोस् है, यहाँभन्दा धेरै जान्नु हो भने ब्लास्ट हुन्छ, तपाईँ धेरै चाहिँदै आवश्यकै छैन। यस्तै तपाईँले अरू पनि आफ्नो ढङ्गले अरू पनि बनाउन सक्नुहुन्छ। यो हाम्रो भनेर हो। यस्तै सामाजिक अध्ययनलाई मेल, सामाजिक अध्ययनको विशेषता, चरित्र मेल खाने गरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। यो यी दुईटा कम्तीमा कण्ठ पार्नुभयो भने, ज्ञानको रूपमा कण्ठ पार्नुभयो भने यसले केही अर्थ राख्छ। यो चाहिँ तपाईँलाई राम्रो भयो। अब यो ज्ञान भयो। अब तपाईँले बुझ्ने सामाजिक अध्ययन कस्तो भनेर फेरि के गर्न पर्यो त? सामाजिक अध्ययन कस्तो भनेर तपाईँले बुझ्न पर्यो। सामाजिक अध्ययन कस्तो भनेर तपाईँले बुझ्नु पर्यो। अब त्यो भनेको बोध गर्ने। त्यसो भए सामाजिक अध्ययन कस्तो हो त भनेर बोध गर्न पर्यो के हो। अब हेर्नुहोस् है, त्यसो भए तपाईँहरूले जान्ने के हो त? सामाजिक अध्ययन के हो, के होइन भनौँ न त। त्यसो भए सामाजिक अध्ययन ल हेर्नुहोस् है, अब कसरी जाउँ भने हामीले बुझ्ने तरिका के, अब कस्तो हो त, परिचयमा त धेरै कुरा आउँछन्, त्यसो भए कसरी बुझ्ने सामाजिक अध्ययन? अघि हामी परिभाषा गऱ्यौँ दियौँ, अब के हो त, अब यसलाई कसरी बुझ्ने भन्नेतिर जाउँ न। यसको बाइनरी अपोजिसन गरौँ हुन्न, बाइनरी अपोजिसन भन्छ के इङ्ग्लिसमा, बाइनरी अपोजिसन। यो कसरी बुझ्ने, एक अर्काको ठ्याक्क विपरीतबाट बुझ्यो भने अथवा विपरीतबाट त्यसलाई हामीले पढ्यौँ भने बुझाइ दिगो हुन्छ। बुझाइ के हुन्छ त, बुझाइ दिगो हुन्छ। ल हेर्नुहोस्, अब के हो के होइन, के हो सामाजिक अध्ययन, के हो के होइन। ल हेर्नुहोस् है, त्यसो भए अघि त हामीले त्यो बुझ्यौँ होइन, सामाजिक अध्ययन के हो के होइन। ल हेर्नुहोस्, के हो सामाजिक अध्ययन के होइन भनेर गयो भने बुझाइ गहिरो हुन्छ के, अनि जसरी पनि तपाईँले आफ्नो परिभाषा पनि बनाउन सक्नुहुन्छ। बुझ्नुभयो के हो के होइन? सामाजिक अध्ययन के हो, के होला सामाजिक अध्ययन के हो के होइन? अब हेर्नुहोस्, यो सामाजिक अध्ययन अध्ययन हो, अध्ययन हो, बुझ्नुभयो? अध्ययन हो, अध्ययन हो, के होइन? यो सामाजिक अध्ययन हो, विज्ञान होइन, विज्ञान होइन। ल हेर्नुहोस्, यो अध्ययन हो है, यो स्टडिज हो, सोसल साइन्स होइन अथवा त्यो होइन भन्छ के। त्यो त्यसका बारेमा बुझौँला। यो के हुन्छ, यो समन्वयात्मक हुन्छ, समन्वयात्मक, यो समन्वयात्मक हो, यो विशिष्ट होइन, विशिष्ट होइन। ल हेर्नुहोस्, यो इनडेप्थ, बुझ्नुभयो? यो अध्ययन भनेको समाजमा भएका विविध आयामहरूको, अवयवहरूको अध्ययन गर्छ। त्यसले के गर्दैन त, यसले के गर्दैन, यसले व्यवहारलाई, यो अध्ययनले व्यवहारलाई उजागर गर्छ। यो विज्ञान होइन, सिद्धान्त यसले बनाउँदैन। बुझ्नुभयो? यो सिद्धान्तको रटान होइन, यो सिद्धान्तको रटान होइन, यो व्यवहारको ग्रहण हो, त्यसलाई अध्ययन भन्ने हो। यो सर्फिसियल हुन्छ, यो समन्वयात्मक हुन्छ, सामाजिक विज्ञानहरूको समन्वयात्मक चाहिँ स्वरूप हुन्छ। विज्ञान, सामाजिक विज्ञानका विषयहरू भूगोल, इतिहास, अर्थशास्त्र, सामाजिक समाजशास्त्र, मानवशास्त्र, मनोविज्ञान, अर्थशास्त्र, राजनीतिशास्त्र, त्यस्तै गरी जनसङ्ख्या, स्वास्थ्य, मनोविज्ञान, दर्शनशास्त्र, नीतिशास्त्र, नैतिक, के के हो के के हो, ती सबैको के हो त समन्वयात्मक रूप हो। तर यसको के हुन्छ, विशिष्ट होइन, इनडेप्थ हुँदैन, त्यसको हल्का सर्फेसियल स्टडिज हो। त्यसको अहिलेको परिवेशमा, अहिलेको हाम्रो परिवेशमा, अहिलेको समकालीन परिवेशमा हाम्रा बालबालिकाहरू, हाम्रा सिकारुहरू, हाम्रा विद्यार्थीहरूलाई के कसरी उनीहरूको सर्वाङ्गीण विकास गराउन सकिन्छ, चरित्र निर्माण गराउन सकिन्छ, त्यो निर्माण गर्नका लागि के के विषयवस्तु तत्कालीन अवस्थामा आवश्यकता पर्छन्, त्यसलाई खोजी गरेर विद्वतापूर्ण तरिकाले है, विद्वतापूर्ण तरिकाले समन्वय गरेर तयार पारिएको एउटा विधा अथवा एउटा विषय के हो त सामाजिक अध्ययन हो। त्यसकारण यसमा इनडेप्थ स्टडिज हुँदैन, सर्फेसियल स्टडी हुन्छ। यसरी बुझ्ने, यो समन्वयात्मक हुन्छ, विशिष्ट हुँदैन। यो एकीकृत हो, एकीकृत हो, यो एकल होइन। बुझ्नुभयो? ल हेर्नुहोस् है, यो एकीकृत हो, एकल होइन। एकल के हो? नेपाली हो। एकल के हो? अर्थशास्त्र हो। एकल के हो? भूगोल हो। एकल के हो? बुझ्नुभयो? एकल के हो? समाजशास्त्र हो। एकल के हो? इङ्ग्लिस हो। एकल के हो? गणित हो। त्यो आफ्नै संसार छ, आफ्नै सार्वभौम अर्थात् स्वतन्त्र विषयवस्तु छन्, त्यो एकल हुन्छ त्यस्तो विषय, हैन। अनि त्यसका आफ्नै कन्टेन्टहरू छन्, तलदेखि माथिको भर्टिकल्ली तिनीहरूको लिङ्केज हुन्छ। तर यो एकीकृत हो, जहाँ ती चाहिएका अथवा आवश्यकताको आधारमा तत्कालीन परिवेशमा हामीलाई अथवा तत्कालीन समकालीन समाजमा कस्तो प्रकृतिका नागरिक तयार पार्ने हो, त्यो सापेक्षतामा तयार पारिएका विषयहरू, त्यहाँ तयार पारिएका खोजी गरेर एकीकृत गरिएका विषयवस्तुको संयोजन हो। त्यसकारण के हुन्छ त, यो एकीकृत हो, एकल होइन, हैन। भूगोल, हाम्रो पृथ्वी, भूगोललाई व्यवहार बनाएर हाम्रो पृथ्वी बनाइयो। इतिहासका विषयवस्तुलाई इतिहास नभएर व्यवहार बनाएर हाम्रो विगत बनाइयो। अनि नागरिक शास्त्रका विषयवस्तुलाई नागरिक शास्त्र भनेर नभनेर त्यसलाई एकीकृत ढङ्गले यसको स्वरूप फेरेर, ढाँचा फेरेर हामीले के बनायौँ भन्दा नागरिक चेतना बनायौँ। अनि त्यो समाजशास्त्रका कुराहरू, मानवशास्त्रका कुराहरूलाई ठ्याक्कै केही नराखेर त्यसलाई हाम्रो सामाजिक अध्ययन र हाम्रो अहिलेको समय र स्थान परिवेश भनेको थियो नि, त्यसमा समायोजन इन्क्लाइन हुने गरी हामी र हाम्रो समाज बन्यो, हैन। त्यस्तै गरी अर्थशास्त्रका विषयवस्तुलाई ठ्याक्कै अर्थशास्त्र नभएर हाम्रो आर्थिक क्रियाकलाप भन्ने हो, त्यही हो एकीकृत मोडल। अर्को के हो त, यो मानव केन्द्रित, यो मानव केन्द्रित हो, मानव केन्द्रित हो, मानव केन्द्रित हो, सिद्धान्त केन्द्रित होइन। बुझ्नुभयो? ल हेर्नुहोस् है, सिद्धान्त केन्द्रित होइन, यो मानव केन्द्रित हो, सिद्धान्त केन्द्रित होइन, मानव केन्द्रित। सबै कुरा जे जति छन् अन्तिममा हामी व्यक्तिमा गएर टुङ्गिन्छौँ। हामी अघि भन्यौँ, अघिको एनसिसिएसको परिभाषामा पनि व्यक्ति, समुदाय, राष्ट्र अनि विश्व भनेर दिएको थियो नि त्यो विषय, त्यो त सामाजिक अध्ययनको क्षेत्र हो, हैन। त्यति समेटेको छ भूगोल। त्यसकारण ती जे जे भए पनि हामी माथिबाट, ब्रह्माण्डबाट, विश्वबाट राष्ट्रमा पुग्छौँ, राष्ट्रबाट हामी जिल्लामा पुगौँला, जिल्लाबाट हामी समुदाय समाजमा पुगौँला, समाजबाट हामी परिवारमा पुगौँला, परिवारबाट हामी अन्तिममा त्यसको ओरिजिन कहाँ हो त? व्यक्ति हो, त्यो भनेको मानव हो। अनि मानव केन्द्रित हुन्छ, त्यो भनेको त्यो मानव केन्द्रित हुन्छ सामाजिक अध्ययन, सिद्धान्त केन्द्रित हुँदैन। सामाजिक विज्ञान चाहिँ सिद्धान्त केन्द्रित, विज्ञान के हुन्छन्? सिद्धान्त केन्द्रित, त्यो भनेको विशिष्ट हुन्छ है। अर्को के हुन्छ? प्रायोगिक हुन्छ। यो प्रायोगिक हो, यो एप्लिकेसन हो, बुझ्नुभयो? प्रायोगिक, एप्लाइड भन्छ के, एप्लाइड हो, प्रयोग हुन्छ, बुझ्नुभयो? यो प्रयोग हुन्छ। कसैले प्रतिपादन गरेका केही कुराहरू छन्, अनुसन्धानबाट प्राप्त भएका है, अनुसन्धानमा प्राप्त भएका जानकारीहरू, अनुसन्धानमा प्राप्त भएका निष्कर्षहरूको प्रयोग गर्छ। यो के हो त? त्यसलाई भन्छ प्रायोगिक भन्छ। सामाजिक अध्ययनले व्यवहारमा त्यसलाई रूपान्तरण गर्ने भएको हुनाले निष्कर्षबाट आएका कुराहरू, फाइन्डिङहरू हुन् अथवा विज्ञानले दिएका कुराहरू, सामाजिक विज्ञानबाट अनुसन्धानबाट प्राप्त भएका कुराहरूलाई के गर्छ त? व्यवहारमा प्रयोग गर्छ। त्यसलाई प्रायोगिक हो। यो प्रायोगिक हो, सैद्धान्तिक होइन है, सैद्धान्तिक होइन, प्रायोगिक हो, सैद्धान्तिक होइन। यसले एप्लाई गर्छ। यो व्यवहारिक हो, व्यवहारिक हो है, यो व्यवहारिक हो, यो प्रायोगिक हो, यो प्रायोगिक हो, प्रतिपादन होइन भनेर लेखाउन हामीले बनाउनु। यो प्रायोगिक हो, यसले आएको निष्कर्षलाई के गर्छ? प्रयोग गर्छ। यसले के गर्छ? यो प्रतिपादन होइन, यसले नयाँ सिद्धान्त प्रतिपादन गर्दैन है। यो प्रायोगिक हुन्छ, प्रतिपादन गर्दैन यसले। तपाईँले नयाँ सिद्धान्त सामाजिक पढेर तपाईँले नयाँ तत्त्व तपाईँले प्राप्त गर्न सक्नुहुन्न। अलरेडी भएका कुराहरूलाई तपाईँले सामाजिक अध्ययनको क्रियाकलापबाट त्यसलाई व्यवहारमा प्रयोग गर्नुहुन्छ। यो व्यवहारिक हुन्छ, सैद्धान्तिक हुँदैन यो है। यो व्यवहारिक हुन्छ, सैद्धान्तिक हुँदैन। ल हेर्नुहोस् कसरी हो, यही हो बोध भनेको है। कति गहिरो गरी बुझ्नुभयो, यही हो बोध भनेको, यही हो बोध भनेको। अर्को यो के हुन्छ? अर्को यो है, अगाडि बढ्यो। अर्को यो के हुन्छ?
हेर्नु के हो के होइन भन्नेमा छौँ है। यो के हो भन्ने के हो त? सामाजिक के हो, सामाजिक अध्ययन के हो अनि सामाजिक अध्ययन के होइन। ल हेर्नुहोस् है, यो भएपछि तपाईँको के भयो त? ज्ञानको क्षितिज, बोधको क्षितिज फराकिलो भयो हैन, त्यो बोधको क्षितिज फराकिलो भयो। यो के हो त अर्को? यो क्रियाकलापमुखी हुन्छ, यो क्रियाकलापमुखी हुन्छ, यो क्रियाकलापमुखी हुन्छ, क्रियाकलापमुखी, क्रियाकलापमुखी हुन्छ। के हुँदैन त यो? यो निष्क्रिय हुँदैन है, यो उदासीन हुँदैन, उदासीन हुँदैन, प्यासिभ हुँदैन, निष्क्रिय हुँदैन, यो एकदम निष्क्रिय है, यो निष्क्रिय हुँदैन, उदासीन होइन, यो प्यासिभ फङ्सनल हुन्छ हैन, निष्क्रिय हुँदैन यो। ल हेर्नुहोस् है, यो निष्क्रिय होइन हैन, सिद्धान्त निष्क्रिय पनि हुन सक्छ कतिपय, तर के हो त यो क्रियाकलाप, यो एक्टिभिटी बेस्ड हुन्छ। अर्को यो के हो त? यो सापेक्ष हुन्छ है, यो सापेक्ष हुन्छ, रिलेटिभ हुन्छ के, बुझ्नुभयो? यो रिलेटिभ हुन्छ, सापेक्ष हुन्छ, किनभने सबै एउटा विषयको ठ्याक्कै सबै ल्याएर यहाँ राखिन्न, धेरै विषयहरूको यहाँ रिलेसन बनाएर राखिएको हुन्छ। हो, त्यसलाई के भन्ने हो? सापेक्ष भन्ने हो, त्यसलाई सापेक्ष भन्ने हो। तर सामाजिक विज्ञानहरू अरू विषयहरू के हुन्छन्? निरपेक्ष हुन्छन्, एब्सोल्युट हुन्छन्, बुझ्नुभयो? एब्सोल्युट हुन्छन् तिनीहरू, एब्सोल्युट हुन्छन्, हो, यो एब्सोल्युट हुन्छन्। यो के हो त? आफ्नो विषय बास आफै सार्वभौम हुन्छन्, स्वतन्त्र हुन्छन् है। यो के हुन्छ? यो सापेक्ष हुन्छ, अरूसँगको रिलेसनमा मात्रै यो एक्जिस्ट गर्छ अथवा यसको अस्तित्व कायम हुन्छ। यो के हुन्छ? अन्तर्निर्भर हुन्छ, अन्तर्निर्भर, सामाजिक विज्ञानका विषयहरूमा अन्तर्निर्भर हुन्छ हैन। तर यिनीहरू के हुन्छन्? स्वतन्त्र हुन्छन्। यो स्वतन्त्र होइन, सार्वभौम पनि हुँदैन है, यो स्वतन्त्र र सार्वभौम हुँदैन। भूगोल हाम्रो पृथ्वी भन्ने हामीले युनिट छुट्याइदिउँ, हाम्रो विगत भन्ने युनिट छुट्याइदिउँ, हामी निकालेर राख्यौँ, नागरिक चेतना भन्ने राख्यौँ, हाम्रो आर्थिक क्रियाकलाप भन्ने राख्यौँ हैन, छुट्यायौँ। अनि जनसङ्ख्याका कुरा, अनि त्यस्तै यो अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसलाई अलग अलग पार्यौँ भने के हुन्छ? यो विषय नै रहन्न। त्यसकारण यो अरूमा निर्भर रहन्छ, अरू सामाजिक विज्ञानका विषयहरूमा निर्भर रहन्छ। अनि यो के होइन त? त्यसकारण यो स्वतन्त्र होइन, त्यसकारण यो सार्वभौम होइन, हैन, यो आफैमा एक्जिस्ट गर्न सक्दैन। अर्को के हो त भन्दा यो अन्तर्निर्भर, यो अर्को के हो त? यो पछिल्लो समय विकसित विषय हो विश्वमै है, पछिल्लो समय विकसित विषय हो, विकसित विषय हो है, पछिल्लो समय विकसित विषय हो। यो सबैभन्दा पछिल्लो, यो आदि विषय होइन, आदि विषय होइन। यो भनेको थाहा छ? आदि भनेको के हो? आदि इत्यादि भने होला मैले, आदि इत्यादि भनेको होइन। यो आदि भनेको पुरानो होइन, सुरुवाती चरणको भनेको आदि, आदि कवि भनेको सबैभन्दा पुरानो भनेर बुझिन्छ नि, हो त्यो हो के। यो त्यो आदि विषय भन्नाले पुरानो विषय होइन, यो पछिल्लो समयमा विकसित भएको विषय हो हैन। यो आवश्यकताले बढी महसुस गरेर आएको फ्युजन भएको विषय हो। तर अरू विषय सामाजिक विज्ञान, नेपाली भाषाका विषयहरू के हुन् त? आदि विषय हुन्। तिनीहरू समाजको उत्पत्तिसँगै तिनीहरूलाई प्रादुर्भाव, तिनीहरूको प्रादुर्भाव भएको, यो अलि पछि प्रादुर्भाव भएको। त्यो तपाईँहरूलाई हामीले तपाईँहरूलाई इतिहास, यसको विकासक्रम भन्ने सन्दर्भमा हामीले यसको सहजीकरण गरौँला। अर्को के छ? यो बहुविधागत हो, यो बिर्सेछ है, यो अझै माथि हुनुपर्थ्यो, मैले बिर्सेछु यो है। सबैभन्दा महत्त्वपूर्ण यो के हो त? ल हेर्नुहोस्, यो के हो त? बहुविधागत हो। यो बहुविधागत हो, यो बहुविधागत, बहुविधा, बहु भनेको धेरै, मल्टी होइन, मल्टिडिसिप्लिनरी हो। यो बहुविधागत हो, यो छुट्न भएन, यो माथि नै आउनु पर्थ्यो, अन्तिममा आयो, एकदम फिनिसिङ राम्रो भयो।
बहुविधागत भयो, यो विधागत होइन, विधागत होइन है। यो बहुविधागत हो, विधागत होइन। ल हेर्नु, बुझ्नुभयो बुझ्नु होइन? यो बहुविधागत हो, विधागत होइन। हेर्नु, ज्ञानको र ज्ञानको क्षितिज तपाईँले के गर्नुभयो त? फराकिलो बनाउनु भयो। यो विधागत, बहुविधागत, यो यस्तो, यसको उद्देश्य के हो? ल हेर्नुहोस् है, अब यसको उद्देश्य हानम, यसको उद्देश्य, ल यसको उद्देश्य के हो? यसको उद्देश्य ल हेर्नुहोस् है, यसको उद्देश्य के हो भन्दा उडी छुनु चन्द्र एक भन्थे रे एउटा कविले, त्यही हो यो उद्देश्य है। के हो के होइनमा जाउँ है, फेरि के हो के हो सामाजिक अध्ययन, के होइन के होइन, उद्देश्य के हो हैन, उद्देश्य के हो, उद्देश्य के हो, उद्देश्य ल हेर्नुहोस् है, उद्देश्य, उद्देश्य नागरिकको असल चरित्र निर्माण, असल चरित्र निर्माण, असल चरित्र निर्माण र सार्वभौम असल चरित्र निर्माण र सार्वभौम असल चरित्र र है, असल चरित्र र सार्वभौम नागरिक निर्माण। ल हेर्नुहोस्, निर्माण अथवा तयार भन्न पनि सक्नुहुन्छ। ए तपाईँले अब जति लेखे पनि भयो। उद्देश्य के रहेछ? उद्देश्य है, उद्देश्य असल चरित्र र सार्वभौम नागरिक निर्माण वा तयार। उद्देश्य के हो? यो के होइन, के होइन भन्दा यो के होइन, विशिष्टता, विशिष्टता हासिल गर्ने उद्देश्य होइन। विशिष्टता हासिल गर्ने, विज्ञ हुने उद्देश्य होइन, विज्ञ हुने उद्देश्य होइन। ल हेर्नुहोस्, अरे बाबा बुझ्नुभयो नि, बुझ्नुभयो कति रहेछ उद्देश्य? के रहेछ उद्देश्य? असल चरित्र र सार्वभौम नागरिक निर्माण तयार गर्ने। कसैले कसैको दमन सहेर एसम्यानसिपमा है विश्वास नगर्ने, प्रजातान्त्रिक लोकतान्त्रिक आचरण, राष्ट्रको सीमा रक्षार्थ आफ्नो जीवन उत्सर्ग गर्न सक्ने त्यस्तो तयार भएको नागरिक उत्पन्न, राष्ट्रप्रेमी, राष्ट्रभक्त, जुझारु नागरिक, लोकतान्त्रिक आचरण भएको, सम्मान लिने र दिने दुवै चरित्र भएको, असल है, त्यस्ता भ्रष्टाचारी अनि त्यस्ता दुराचारी त्यो भनौँ न अब के के हो तपाईँ आफै भन्नु, त्यस्तो निर्माण गर्ने होइन। अथवा यो असल चरित्र सार्वभौम नागरिक दमन होइन, होइन, त्यो लोकतान्त्रिक आचरण भएको नागरिक उत्पादन गर्ने, विशिष्टता हासिल गर्ने होइन, विज्ञ गर्ने उत्पादन हुने होइन, के होइन। ल यस्ता तपाईँले अब कति जान्नुभयो? जान्नुभयो, जान्नु भएन, धेरै जान्नुभयो। अब के रहेछ हेर्नु त आजको। ल हेर्नु, यो के हो के होइन सामाजिक अध्ययन हेर्नुहोस् है, के हो के होइन। यति बुझेपछि तपाईँ फिलिली त्यो सामाजिक अध्ययनको जस्तो आए पनि तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। हो, यही हो वस्तुनिष्ठ तवरको तयारी, एकदम गहिरो गरी लिने धारणा र बोध तपाईँको जस्तो पनि तपाईँले लेख्न, के हो के होइन भनेपछि तपाईँ के हो के होइन भनेपछि यो रहेछ, यस्तो पो होइन रहेछ भने त्यो सिकाइ हेर्नु, विद्वानहरूले के हो के होइनबाट बाइनरी अपोजिसनबाट सिकाउँथे अरे। यो मैले तपाईँलाई यो के हो के होइन भने नि, यो टिचिङ टेक्निक चाहिँ सोक्रेट्सको टेक्निक हो, बुझ्नुभयो? दार्शनिक सुक्रातको टेक्निक हो यो तपाईँलाई सिकाएको। यसरी छिटो के गर्छ त स्टुडेन्टले ग्रास्प गर्छ भन्ने ती है ती दर्शनशास्त्रीले फिलोसफरले सिकाएका। ल हेर्नु, यी यसरी तपाईँलाई फेरि अब के यी यो सामाजिक अध्ययन के हो के होइन, यी कति कति रहेछ ल हेर्नुहोस्, के हो के होइन, के हो के होइन, यी यसरी आयो। अब त्यहाँभन्दा अगाडि है तपाईँहरूलाई यो के रहेछ, सामाजिक अध्ययनको परिभाषा हेर्नुहोस्। सामाजिक अध्ययनको परिभाषा अब विश्वको यो हाम्रो परिवेशको यो हाम्रो यो चाहिँ विद्वानको, पुराना विद्वानको, यो अहिलेको सबैभन्दा लेटेस्ट हेर्नुहोस् नवीन परिभाषा। अनि त्यसपछि यो के के गर्ने पढ्दा तपाईँहरूको है, तपाईँले सफल हुनका लागि आफ्नो दायित्व के अनि हाम्रो दायित्व के भनेर यसरी होइन तपाईँहरूको हाम्रो मोडालिटी सिकाइको मार्गदर्शन होइन, त्यसको तौर तरिका ढाँचा तपाईँ यसरी जाने र सामाजिक अध्ययन के हो भन्ने कुरा तपाईँको परिभाषा परिचय यसरी जानु भने अब पहिलाका ए यो भन्यो ऊ भन्यो, अब त तपाईँले आफ्नै मौलिक उत्तर फिटिटिटिटिटिट हान्न सक्नुहुन्छ। हो, यो तरिकाको सिकाइ भयो भने बल्ल के हुन्छ तपाईँको यो प्रतिस्पर्धात्मक यो प्रतियोगितात्मक जाँचमा अरूलाई अरूभन्दा आफू भिन्न हुने तौर तरिका सिक्ने सिकाउने शब्द चयन हो, यी के हुन्छ तपाईँले सिक्ने। यो के हो त, यो आजको सुरुवाती मात्रै हो। अब प्रत्येक दिन विशेष दिन हुन्छ, सिकाइ प्रत्येक दिन विशेष दिन हुन्छ, किनभने नयाँ नयाँ कुराहरू नयाँ नयाँ शब्दहरू है यहाँ पढाउने सन्दर्भमा हामीले तपाईँलाई दिएका हुन्छौँ, त्यसलाई तपाईँले टिपोट गर्ने। अब नोट पनि हुन्छ, उत्तर पनि लेखाइन्छ, यस्तै कन्टेन्ट हुन्छ, कन्टेन्टको यो तपाईँले कन्टेन्टको नोट पनि दिन्छौँ, अनि तपाईँले ती सबै अकुमुलेट गरेर हैन राख्ने। प्रथम पत्रलाई तपाईँले अहिले अलि बढी जोड दिने, किनभने प्रथम पत्रलाई जोड दिने, यसलाई 30%, यसलाई समय टोटल समयको 30% तपाईँले विषयगतलाई छुट्याउने, अहिलेलाई 70% समय फर्स्ट पेपरलाई छुट्याउने। त्यसमा तपाईँले फर्स्ट पेपरमा कम्तीमा 35 तपाईँले ल्याउनु हो भने दोस्रो पेपरमा तपाईँले उतार्ने काम हाम्रो हुनेछ है, उतार्ने काम हाम्रो हुनेछ। तर तपाईँले हामीले भनेअनुसार तपाईँले गर्नु पर्यो, त्यो अनुसारको राख्नु पर्यो। र तपाईँले अहिले त्यो नेम तुलनात्मक रूपमा अन्तभन्दा यहाँ सुविधा बढी भएको हुनाले अलिकति फी बढी छ, त्यसलाई मध्यनजर गरेर तपाईँहरूको डिमान्डलाई त्यो मध्यनजर गरेर मैले यहाँ अलि अनुरोध गरेर अलिकति है रिड्युस गर्ने कुरो छ, त्यो बुझ्नु होला एडमिनमा। त्यसलाई पनि तपाईँहरूलाई त्यसले पनि हल्का सहुलियत दिन्छ। र यो प्रत्येक दिन के हुन्छ, 1 देखि 1.5 घन्टासम्म तपाईँ यो क्लास हुन्छ, यो लेख्ने लेखाउने सिक्ने सिकाउने हैन, दुवै तपाईँ रेडी भएर यो सुनेर बस्ने होइन। तपाईँ कापी लिएर अहिले तपाईँले यहाँ आज त अलि लाइभ छ र त्यहाँ बोलाउन सकिनँ, नत्र मैले यहाँ होइन यहाँ के छ त यहीँबाट तपाईँले ल अब यो बोल्नुहोस् त भनेपछि तपाईँ ठ्याक्कै बोलेको रेडी भएर बसेको हुनुपर्छ। यो तपाईँहरूका लागि हो। म अलि टाइट पनि छु, तपाईँले टाइट नगरिकन तपाईँ पढ्दै पढुन्न होइन, यो चान्ने चुन्ने तरिकाबाट त तयारी त हुँदैन। त्यस कारण तपाईँ जति बेला पनि ल तपाईँ यो नामको ल भन्नु त के लेख्नुभयो उत्तर भनेर डेली होमवर्क हुन्छ। ल यो प्रश्नको उत्तर के लेख्नुभयो ल भन्नु त भने जल कसको नाम चाहिँ रेडी भएर फ्याट्टे त्यसलाई फिडब्याक दिन्छ। सुधार्ने कुरा यो छ, यसरी लेख्दा राम्रो छ। समयको व्यवस्थापन हो, के हो त रिहर्सल हो यो है, वास्तविक रिहर्सल हो। परीक्षाको हलमा हुने सबै कमी कमजोरी यहीँ तपाईँले दूर गरेर त्यहाँ एकदम कन्फिडेन्टका साथ तपाईँले कन्फिडेन्स डेभलप गरेर नआत्तिकन होइन, एकदम खुसी घरमै बसे जस्तो कुल भएर है, बिन्दास चिल भन्छ नि, चिल भएर तपाईँले लेख्न सक्ने बनाएर त्यस्तो होनार होइन प्रतियोगी बनाएर है। यो के अरे तारुकामा यो बेत्रावतीमा माघ 1 गते हुने गोरु जुधाइमा एकदम तेल लगाएर तेल खुवाएर लड्नका लागि तयार गरेर सिङ तिखारेर ठुल्ठुला चाहिँ तिघ्रा बनाएर गोरुलाई जुदाइन्छ नि, हैन, आफ्नो गोरुले जित्छ नि। हो त्यस्तै तपाईँलाई पनि बेसरी यो फिडब्याक इनपुट हैन, बेसरी तपाईँलाई अनि तयारीको भट्टीमा तपाईँलाई खारेर अनि एकदम पर्फेक्ट बनाएर गएपछि त्यस्तै भिड्ने जुरो जस्तो भएको जस्तो बनाएर तपाईँलाई के गर्ने त परीक्षाको हलमा लाने। अनि त्यसपछि फिलिलिलिल तपाईँहरूका सबैका नाम यो प्रदेशबाट यो एक नम्बर, यो प्रदेशबाट यो हामीसँग रहेको एक नम्बर, विगतका जस्तै सबै पोहोरको सबै एक नम्बरमा अहिले निमाविमा निकाल्नुभयो, मसित जोडेको सबै ती एक एक नम्बरमा, दुई नम्बरमा पनि होइन। हो त्यस्तै अर्को वर्ष अब पालो कसको, एक नम्बरको पालो, दुई नम्बरको पालो अथवा अन्तिमको भए पनि केही भएन, नाम निस्क्यो भयो, त्यो पालो अब तपाईँको। यो प्रण गर्नुहोस् आजको दिनदेखि है, एकदम खुसीले पढ्ने, यो मैले जानेको छु जान्दैन भनेर पढ्ने, यो दुनियाँमा मैले जति जानेको कोही छैन भनेर पढ्नुहोस्, खुसीका साथ पढ्नुहोस्, उमङ्गले पढ्नुहोस् हैन, उत्साहले पढ्नुहोस् अनि जित्नुहोस्। उत्साहले जितिन्छ, यो दबित मानसिकतामा रहने होइन, एकदम उत्साहपूर्वक एकदम प्रफुल्लित मुद्रामा तपाईँ बस्ने। तम तयार यो निद्रा लागेन भने यो अब अनलाइन पढ्छु भनेर बस्ने, त्यो सिरक ओढेर होइन, ठ्याम्मै कुर्सीमा बसेर यसरी पढ्नु। र फिजिकल पनि छ, आजबाट फिजिकल सुरु भयो, लगभग 45-50 जना आज है आउनुभएको छ। अब त्यही रूपमा फिजिकल पनि बिहान 8 बजेबाट सुरु छ है, 8 बजेबाट हुन्छ डेली। तपाईँ कोही काठमाडौँ वरिपरि भेलीमा हुनुहुन्छ भने फिजिकलको पनि सुविधा छ, त्यो पनि दामी हो फिजिकलको पनि है। आजबाट सुरु भएको छ, आजै 45-50 जना हुनुभएको छ। त्यसले पनि है हुनुहुन्छ भने अब फिजिकलको पनि तपाईँलाई सुविधा। अब जमाना बिस्तारै फिजिकलतिर जाने सम्भावना पनि हुन्छ, किनभने यो त अब जहिले यस्तै त हुन्न होइन, कहिले लाइन जाला के होला, अन्तर्क्रिया पनि हुन्न। तपाईँले त एक कुरो सुनिरहनु भएको छ, अब फिजिकल भयो भने सँगै अनि तपाईँको कस्तो छ स्तर त्यो ठ्याक्कै थाहा हुन्छ, त्यो पनि सुविधा छ। अब टाढा हुनुहुन्छ छैन, अब यसैलाई फिजिकल मान्ने, यसलाई फिजिकल जस्तो बनाइन्छ। फेरि यस्तै गर्ने जेस्टर हुन्छ है, अनि यस्तै ल्यापटपबाट होइन, स्लाइड सेयर गरेर होइन, यस्तै सिकाउने, अनि स्लाइड सेयर आवश्यकता अनुसार गर्ने, उत्तर लेखाउने होइन। यो त आज तपाईँलाई विषयवस्तुको प्रवेश मात्रै गराइदिए, त्यसपछि अब लेखाइन्छ होइन, नोट दिन्छ, सँगसँगै लैन्छ। अनि हाम्रो कोर्स अथवा हाम्रो यो के छ त सुरुवाती होइन, यो सुरुवाती के हो त, सुरुवाती स्टेप मात्रै हो, चरण मात्रै हो, त माइल्स थाउजन्ड माइल्सको यात्रा अझै अगाडि छ। ल आज यति गरौँ है, केही समस्याहरू पऱ्यो भने म तपाईँहरू हाम्रो एउटा ग्रुप बनाउँछु म स्वयंले, केही समस्या पऱ्यो त्यहीँ हामीसँग त्यसको रिलेसन हुन्छ। कहिलेकाहीँ यता प्रशासनतिर फोन उठेन यताउता भयो भने पनि तपाईँ हामी प्रत्यक्ष जोडिन्छौँ, हाम्रो एउटै परिवार बन्छ, त्यहाँका इन्स्ट्यान्ट समस्याको समाधान पनि हुन्छ होइन। मसित जोडिएकालाई मैले जहिले पनि समस्याको समाधान गरिदिएकै छु, त्यो मेरो नेचर हो। यति भन्दै आजको क्लास यहीँ समाप्त हुन्छ। भोलि हामी फेरि जोडिनेछौँ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद, नमस्कार।